तेलै बनाउने गाउँ हो नि यो त। त्यही भएर अनि यही काम गरौँ भनेर अनि गरेको भयो। हामी 28-29 वर्ष अब भएको त छैन। सपोर्ट भनेपछि हामीलाई सामान चाहियो सबैभन्दा। तोरी तोरी महँगो भयो, काम गरेर खानेलाई अलि सामान अलि सरकारले अलि मिलाएर दिन्छ कि अलि काम गरेर खाने अलि पनि हुन्छ, राम्रो हुन्छ नि होइन। अब सामानै महँगो, व्यापार गर्ने अब तोरी महँगो भएपछि किन्ने आउने तेल पनि त महँगो गरेर बेच्नु पर्यो। तोरी अलिक सस्तो भए पो तेल पनि अलिक सस्तो हुन्छ। तोरी महँगो छ अनि तेल पनि अलि महँगो हुन्छ, मान्छेले त गाह्रो भयो नि। महँगो भएपछि मलाई तोरी किन्नलाई गाह्रो भयो, तेल खाने मान्छेलाई तेल किन आउनलाई गाह्रो भयो, त्यही हो। अब पहिलेदेखि अब गरेको गाउँ भयो काम, यो तेल परिवारको गाउँ भयो हामी। अब काम जे भए पनि त काम गरेर बस्नु पऱ्यो, गर्नु पऱ्यो। यही काम गरेर आफ्नै गाउँमा गाउँ सेवा भनेर गरेको। ठेगानै हुँदैन यो व्यापार कमाउने भनेपछि ठेगानै हुँदैन। कहिले दिनको जान्छ 50-60 लिटर पनि जान्छ, कहिले 2-3 लिटर पनि जान्छ। यो व्यापार भनेपछि ठेगानै हुँदैन कि। अब लिटरमा अहिले तोरीको अनुसार हामीले उहाँले भाडा लिएर आउनुभयो भने 360मा दिने, हामीले यहाँ भाडामा यो बोतलमा दिनु पऱ्यो भने 370मा दिने जान्छ होला। 5, 600-700 पनि लिटर जान्छ होला जान्नु सबै। अब यो भनेको पुरानो रीति हो नि यो त। अब तेल भनेपछि यसमा निकाल्यो भने एकदम राम्रो हो नि क्या, एकदम राम्रो हुन्छ। त्यो काठले च्याप्ने त्यो पहिल्यैदेखि बाजेहरूलेदेखि चलाएको काम भयो। यसमा तेल निकालेको एकदम राम्रो। यो मिसिनमा राख्ने भनेपछि त्यो बास्ना सबै यो इलेक्ट्रिकले तानेको हुन्छ। अलि धेरै वर्ष दिन 6 महिना भन्दाखेरि तेलको बास्नै कम हुन्छ कि यो इलेक्ट्रिक त्यो काठले च्यापेको भएपछि त्यो काठले निकालेको हो, त्यो कारणले राम्रो हुन्छ कि। यो काठले च्यापेको तेल चाहिँ वर्षौ दिन राख्दा नि केही हुँदैन। कहाँ गर्ने पाइहरू दिँदैन।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा आमा बा, अब आमा बा हुनुहुन्छ, मेरो श्रीमान भयो, अब छोराछोरी, बाले गर्नु त गर्नुहुन्छ। अब बाहरू अलि नसक्ने भयो, बाले त सक्ने बेला गर्नुहुन्छ।
अहिले यहाँ चाहिँ कसले सम्हालिरहनु भएको छ?
अब कोही कोहीले अब त हामी बराबर मात्रै हो, बा आमा माथि घरमा बस्नुहुन्छ, बराबर। अब गर्नु चाहिँ के गर्छ, त्यही हो। हामी नेवारहरूको गाउँमा अलिकति चाडबाड आएको भोजै बढी गर्नुपर्छ, त्यही हो, जोरै छ। अब भाइहरूलाई खुवाउन तलबको दिँदा गर्दा अब आम्दानी त पहिलाभन्दा अलिक कमै छ, पहिले जस्तो त छैन, पहिलाभन्दा धेरै कम छ। के भने नि मैले तोरीको भाउ बढ्यो, तेल पनि त अलि मिलहरू पनि थुप्रो भयो। पहिला त तेल मिल, पहिले त हाम्रो यो पुरानो पुरानो मिलहरू त्यो घैँचालोले भत्किएर चलाएको थिएन, अहिले भर्खर भर्खर बनाउँदैछ, अहिले चलाउनुलाई सुरु गर्दैछ पुरानो पुरानो मिलहरू पनि। अनि पहिले हामीले मिल यही एउटा मात्रै, यही एउटा राख्दाखेरि चलाएकै थियो तेल त। आज निकालेको तेल भोलि बेच्न नहुन्थ्यो, पहिला दिन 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 नै बेल्नुपर्ने हुन्छ पहिला। अब मान्छेहरूले अब थप्दैछ तेल मिलहरू, त्यही कारणले अलिक व्यापार कमै छ। मेरो छोरा त खै अब जागिर छ, अफिसमा हस्पिटलमा टिचिङ गर्छ, छोराछोरीले त गर्दैन, तर गर्छ। अब यो काम चाहिँ गर्दैन बाबु छोराले। अब तेल लगेर आफ्नो त्यो अफिसमा लाँदै बेच्दै गर्छ, सहयोग छ बाबुको पनि। यो तोरी अब यहाँ कुलेश्वरमा साहुहरू छ, तोरी ल्याइदिने, उनीहरूले ल्याइदिन्छ। सक्न साथ उनीहरूले फोन गऱ्यो भने उनीहरूले ल्याइदिन्छ। यो किन अब गाई भैँसीलाई खुवाउनलाई लिन आउनुहुन्छ, अनि दानाले पनि लान्छ। अब कोही कोही कोहीले खेत अहिले असार आइसक्यो, असार महिनातिर धानमा राख्नलाई पनि छर्नलाई पनि लिन आउँछ, बिरुवाहरू पनि राख्नलाई लिन आउँछ। तोरी ल्याएपछि अब तोरी ल्यायो, अब चाल्नु पर्यो होइन, नचालेको त हुँदैन, ठुलो छ अहिलेको तोरी। पहिले त यस्तो ठुलो आउँथेन तोरीमा, कस्तो सफा थियो, त्यस्तो ठुलो त एउटै थिएन पहिले त। हामी चाल्नै नपर्ने पहिला आउने तोरी त। अहिले त ठुलो आधी आउँछ, तोरी आधी आउँछ जस्तै हुन्छ। त्यो एक बोरा तोरी चाल्दाखेरि त्यो नाङ्लोमा झन्डै आउँछ 2-3 नाङ्लो जस्तो आउँछ, ठुलो त बढी आउँछ अहिले। त्यो चालेर निकालेर फाइनले कहिले त्यो फ्यानले बटाउनु पर्यो, चिनी उठाउनु पर्यो, चालेर अनि त्यहाँ काम त्यतिको त कहाँ हुन्छ, ठुलै त्यत्रो छ, चालेर त्यो तोरीले चालेर हारीमा कुटेर। हजुर।